नयाँ वैकल्पिक राजनीतिका प्रतीक मानिएका दुई धार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिनमै औपचारिक रूपमा टुटेको छ। पदशक्ति बाँडफाँड र राजनीतिक निर्णय प्रक्रियामा सहमति नजुट्दा प्रारम्भमै ठूलो अपेक्षा बोकेको यो सहकार्य विघटनमा पुगेको हो। पुस 14 गते काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको उपस्थितिमा गरिएको एकता सहमति शनिबार बसेको रास्वपा सचिवालय बैठकले अनुमोदन नगर्ने निर्णय गरेसँगै निष्कर्षमा पुगेको हो। एकता भङ्गपछि उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई पार्टी अध्यक्षको जिम्मेवारी दिएको छ। जेनजी आन्दोलन पछिको ऊर्जा समेट्दै वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने दाबीका साथ अघि बढाइएको यो प्रयास 12 दिनमै असफल भएपछि यसलाई वैकल्पिक राजनीतिमा डिभोर्सको रूपमा हेरिएको छ। सहमतिपछि रवि लामिछाने र कुलमान घिसिङ एउटै मञ्चमा देखिन थालेपछि नयाँ राजनीतिक धार बलियो बन्दै गएको विश्लेषण भइरहेका बेला आएको यो विघटनले अपेक्षामाथि प्रश्न उठाएको छ। शनिबारको पत्रकार सम्मेलनमा कुलमान घिसिङले रास्वपाले एकतर्फी रूपमा एकता तोडेको आरोप लगाए। उनले एकताको 12 दिन आफ्नो पार्टीका लागि पीडादायी बनेको दावी गर्दै आफूहरूले पदको सौदाबाजी नगरेको बताएका छन्। तर रास्वपाले भने घिसिङ पक्षबाट राखिएका नयाँ र अस्वीकार्य मागका कारण एकता कार्यान्वयन सम्भव नभएको स्पष्ट पारेको छ। रास्वपाको दावी अनुसार घिसिङले पार्टीको सिद्धान्त परिवर्तन, वरिष्ठ उपसभापति महामन्त्री आफ्नो पक्षलाई दिनुपर्ने, पार्टीको नाम परिवर्तन तथा 30 जना केन्द्रीय सदस्य आफ्नो समूहबाट राख्नुपर्ने प्रस्ताव अघि सारेका थिए। त्यस्तै प्रत्यक्षतर्फ उम्मेद्वार संख्या र छनौटमा पूर्ण अधिकार तथा चुनावपछि सम्भावित सरकारमा आफ्नो पक्षका पदहरू अहिले नै सुनिश्चित गर्नुपर्ने मागले सहमति झन जटिल बनेको रास्वपाको भनाइ छ। एकता भङ्गसँगै घिसिङले उज्यालो नेपाल पार्टी एक्लै चुनावी मैदानमा उत्रिने घोषणा गरेका छन्। उनले 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने र समानुपातिकतर्फ पनि आवश्यक व्यवस्थापन गर्ने बताएका छन्। आफूले अहिलेसम्म गरेका कामका आधारमा जनतासँग एकपटक अवसर माग्दै देशव्यापी अभियानमा जाने उनको भनाइ छ। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एउटै धारमा उभिँदा वैकल्पिक राजनीतिक निर्णायक मोडमा पुग्ने विश्लेषण भइरहेका बेला आएको यो बहिर्गमनले उक्त अभियानलाई गम्भीर धक्का पुगेको राजनीतिक वृत्तको आकलन छ।